यहाँ चाहिँ मामुले सेलरोटी बनाउने बेला भइसक्यो। सेलरोटीको पुरै आरती भइसक्यो।
अनि नजिकै आउनु, अरू देखिँदैन, फोहोरहरू नदेख्ने गरेर हो।
छिटो आउँछ नि त भनेको।
बन्द गर, बन्द गर एकछिन। पज गर। Hello, welcome back to my channel. सबैजनालाई ह्याप्पी तिहार। आज चाहिँ तिहारको चौथो दिन भनौँ। आज म पूजा हो। आज मैले चाहिँ घरमा सेलरोटी बनाउन लाग्छु। यहाँ देखाउ त। सेलरोटीको लागि डाउन फेटेर यस्तो गरिसकेँ, अझ फेट्न बाँकी छ। यहाँ चाहिँ पिठो रेडी गरिसक्यो।
राम्रो बन्छ होला है।
यहाँ चाहिँ फेरि अझै अलिअलि पिठो हाल्दै फेट्दैछु।
गर्नु भयो।
यो पिठो मुसेर चाहिँ यतिको भयो, सबैलाई एकै ठाउँमा यो बाक्लो बाक्लो गरेछ। अब यसमा राख्दै अनि अलिअलि पानी थप्दै बनाउँदै गर्ने, बाक्लो छ। अलिअलि पानी हाल्दै मुस्दै ठिक्कको ब्याटर बनाउँदै यो अब रोटी है, अझ बनाएन। मलाई चाहिँ हातले हाल्न आउँदैन, यो सोलीले हाल्ने हो। स्टार बन्छ मैले हातले हालेँ भने चाहिँ। मलाई चाहिँ रोटी हातले हाल्न आउँदैन कि, सोलीले हाल्ने हो। अब यो रेडी गरेर अनि म रोटी हाल्छु।
And go.
बस तल, बस त। तल बस त। यसो रोटी हाल्ने। ल, बन्द गर। ल है, मैले रोटी हाल्दैछु है। ल, ठुल्ठुलो यसपालिको तिहारमा रोटी पोलेर। ल, काँडैदार रोटी बन्यो है, ठुल्ठुलो।
मिठो मिठो रोटी बनेछ है यहाँ त। भगवानलाई चढाइ बनिसक्यो। फर्स्ट बाइट कसले खान्छ होला? भगवानले त खाइसक्यो।
ल, यहाँ देखाइदिनु त, यहाँ ठुल्ठुलो रोटी।
Oh my gosh. यहाँ चाहिँ मामुले सेलरोटी बनाउने बेला भइसक्यो। सेलरोटीको पुरै आरती भइसक्यो।
फाइनल्ली रोटी चाहिँ यस्तो भएको छ। रोटी चाहिँ मजाको ठुल्ठुलो बनेको छ, काँडादार बनेको छ। यस्तो बनेको छ रोटी। खाने भए आउनुहोला। Thank you for watching. Bye bye.